पाउँछ कि पाउँदैन, त्यही धुनमा मात्रै छौँ नि अहिले। विश्व महामारी आएर मर्छ कि भन्ने सुर्ता छैन, भूकम्प भएर लडी मर्छ भन्ने सुर्ता छैन, लडाइँ भएर गोलीले बकिलान्छ कि भन्ने डर छैन। त्यसले गर्दाखेरि विश्व शान्ति मानव एकता हाम्रा छोराछोरीहरू विश्वभरि चढ्नु पुगेको छ। त्यो चढ्नु गएको हो नि, त्यो चढ्नु गइएको हो नि, चढ्नु पुगेको छ। यिनीहरू चढ्दाखेरि गोली बारुद नलागोस्, बम बारुद नलागोस्, कुनै दुश्मन नलागोस् भनेर त गर्नु पर्यो। र मान्छेहरू झगडा गर्दा पनि त्यो वार्ताबाट मिलोस्, सहकार्यबाट मिलोस्, शान्ति होस्। त्यसो गर्दा हामीले शान्तिसँग जिउन पाइयो नि। हामीले डिग्री गरेको, एमए गरेको पनि सदुपयोग गरेर खानु पाइयो नि। त्यो नै नभएपछि त सकिन्छ त। ए सुरु भइगएको थियो है हिजो अस्ति भारत र पाकिस्तान त जित्दा किन मिल्ने होइन यिनीहरू। यिनीहरूले मलमपट्टि त लगायो त ट्रम्पले, अब यो कहिले उप्किन्छ फेरि ठोकाठोक गर्छ यिनीहरू। यसले गर्दाखेरि त्यहाँ मान्छे भुसुकै मरिगयो। अब नजिकै लडेको नजिकै कोरोना पनि निस्किहाल्छ महामारीहरू। यसले गर्दाखेरि हामी जोग्यौँ भन्ने नै मेरो प्रस्ताव हो। कसरी जोगिनु पर्ने भन्ने उपायहरू खोज्दै जाने, यो मेरो प्रस्ताव है तपाईँहरूलाई। म त धार्मिक मान्छे हुँ, मेरो धर्म बाजे पनि धर्मै गरेर मर्या हो, म पनि धर्मै गरेर जाने हो। धर्मै धर्म गर्ने हाम्रो इच्छा हो। यो शासन पद्धतिमा बसेर कसैले मार्ने भन्ने होइन। हामी भनेको धर्म गरेर मर्ने हो, धर्म गरेर बचाएर मर्ने हो, हाम्रो सिद्धान्त त्यो हो। र अहिले बाहिर जाने क्रममा हाम्रा छोरी चेली सबै बाहिर अब यस्तो छ। अब लडाइँ विश्वयुद्धको सम्भावनाहरू देखिसकियो। भोलि यातायात बन्द हुन्छ, हवाईजहाज बन्द हुन्छ, सबै बन्द हुन्छ, उताको उता यता यता सबै रोकिन्छ। यहाँ नेपाल र इन्डिया जाने बन्द हुन्छ, नाका लागिहाल्छ, यस्तो आपत्ति आउँछ। त्यो आयो भने हामीलाई अनिकाल हुन्छ, खानु पाइँदैन, त्यति बेलै पानी आउँदैन, त्यति बेला रुखो त मरुभूमि हुन्छ, त्यति बेला अनिकाल मचिन्छन्, महामारी मचिन्छ, अनेक पाउँछ त। यसले गर्दा यो कुरा आयो भने त विनाश हुन्छ। यसलाई शान्तिको निमित्त हामीले यस्तो महाबत्ती लाखौँ बत्ती बालेर भक्ति गरेका छौँ। यो वरदान हामी मेन्नीमा मेन्धामा सेखामा अनुमा निश्चय सेखामाले हामीले दिनुपर्छ, हामी वरदान हुनुपर्छ। यो म यही कामना गर्छु। र तपाईँहरूको रक्षाको लागि, तपाईँहरूको सुरक्षाको लागि, रक्षाको लागि थपथप याम्दन रक्षा होस् भनेर हामी बिन्ती गरेका छौँ, मनमा प्रार्थना ल्याएको छौँ। हामी प्रार्थना सभा गरेका छौँ। यहाँ यिनीहरू प्रार्थना सभा पनि गऱ्यौँ। यहाँ हामीले यो कुरा मैले सुनाउन पाएँ, मलाई खुसी लाग्यो। मलाई यो पहिले पनि सम्झेको ठुलो हामीले टाउन एउटा ठुलो बिल्डिङ बनाएर त्यसभित्र राखेर सम्झाउँ भन्ने पनि कल्पना गरेको हो। र यहाँ ठुलो मन्दिर बनाउने भन्ने हामी कल्पना गरेका छौँ। त्यो सारा कुरामा अब हामी एक दुई वर्ष लाग्छौँ, पुरा गर्छौँ। र अब मैले फेरि अब तपाईँहरूले फेरि प्रजट फेरि यस्तो बानीहरू आयो भने म बोलाउँछु। यसमा तपाईँहरूले ढुक्क हुनुहोस्। तपाईँहरूमा सुख शान्ति रहोस्, तपाईँहरूमा बिमार नहोस्, अनेक रोग व्याध नलागोस्, ग्रह दशा नलागोस्, सबै शान्ति होस्। माङको छायाले तपाईँहरू पवित्र बन्नु, यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु म चाहेँ। र हाम्रो अब मेरो कानुनी सल्लाहकारहरू एमएस विभिन्न खत्री, अर्को हामी पास्टरको छ र हामी समावेशी छौँ। हामी सबै समावेशी हामी भेला भएका छौँ। यहाँ सबै समावेशीहरूमा सबै वर्गमा यो वचन जाओस्, यो बोली जाओस्, यो बोली सुनोस्, सुनिसिदियोस्। पत्याए नपत्याए उसँग छ, पत्यायो भने आऊ, नपत्यायो भने बस, होइन। हामी कर छैन, कर त लाउनु हामी त सबै एक भएर जाउँ भन्ने धारणा मेरो तपाईँहरूमाथि राख्दै र हाम्रो धर्म बढेर जाओस्, हाम्रो धर्म विशाल बढोस्, यो कुरा म अनुरोध गर्दै। र धर्मको कुरामा पनि यस्तो हुन्छ त, धर्मको कुरामा पनि मान्छे मान्नुपर्छ भन्ने कुरा पनि आउँछ त। मुस्लिमले त्यसले राखेको छ, हिन्दूले पनि झन् छेउछेउ त्यही गर्छ र अरू अरू धर्म क्रिस्चियनले त्यही कुरा गर्छ। अनि त्यसो होइन, विश्व शान्ति मानव एकता हुनुपर्छ। धर्म आफ्नो आफ्नो छ, मान्न पाइन्छ। हामी धार्मिक सहिष्णुताका आधारमा सबै धर्मले बचाउनु पर्छ। तर धर्मले मान्छे मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त जाँदैछ। धर्मले मान्छे मार्यो भने त त्यो के धर्म भयो? धर्मले मान्छे मार्यो भने त धर्मै भएन। त्यसले गर्दाखेरि धर्म भनेको मान्छे नमार्ने, मान्छे बचाउने किरात धर्मको विश्व शान्ति मानव एकताको सिद्धान्त। त्यो सबैले पक्रौँ, सबैले समातौँ, सबै एकता भएर जाउँ भन्ने तपाईँहरूसँग हार्दिक शुभकामना दिँदै तपाईँको आयु बढोस्, तपाईँहरूको सम्झेको कुराहरू पुगोस्। आफै जागिरमा छौँ, पैसा कमाउनेमा छौँ, जागिर बढोस्, पैसा कमाउँ, हाम्रो छोराछोरी बाहिर गएर पनि पैसा कमाओस्, कम्पनीले मन पराओस्, राम्रो काम पाओस्। हाम्रो धर्म त्यो पनि खुला छ। त्यसले गर्दाखेरि तर अलिकति अप्ठ्यारो चाहिँ के आयो भन्दाखेरि यहाँनिर झन् झन् विशुद्धको क्षण लक्षणहरू आइराखेको छ। यसको लागि पनि विश्व शान्ति मानव एकताको सेवा लाउनुपर्छ। सिबी चीनको दिमाग पनि राम्रो बसोस्, उता रसियाका राष्ट्रपतिको दिमाग पनि राम्रो बसोस्, हाम्रो डोनाल्ड ट्रम्पको दिमाग पनि राम्रो बसोस्। दिमागमा सबै संसारमा मानिसहरू बचाउने भनेर सबै लागोस्। अनि पो हामीले व्यवहार गरी खानु सजिलो हुन्छ त, अनि पो जागिर गर्नु सजिलो, नोकरी चाकरी गर्नु पनि सजिलो, त्यो टोइलेट सोहोरेर खानेलाई पनि सजिलो, सबै सजिलो हुन्छ। त्यस कारणले विश्व शान्ति मानव एकता यही कुराले मैले अगाडि बढाएको छु। यसमा चाहिँ सम्भव धेरै कुरा सम्भव छ। यसले गर्दाखेरि तपाईँले यो कुरालाई सुनाउँदै अब मिरिमिरी झन्झनै युद्धको भावरी झन्झनै के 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 यहाँ अप्ठ्यारो अप्ठ्यारो आउँदैछ। यसले गर्दाखेरि त मैले म पनि अति राखेको छु। पछि मात्रै होला भनेको त यो म हुँदै पो आउँदैछ। यसले गर्दाखेरि मलाई अत्याएको छु र चेला बुला भक्तजनले कसरी बचाउने, कसरी चल्नु दिने, यो कुरामा अलिक चिन्ता लागेको छ। अब सबै मेरो भरोसामा पनि बाँचेका छन् र देश विदेश गइराखेका छन्, गाउँमा अभियानमा छन्, जमिन किन्ने अभियानमा छन्, घर बनाउने अभियानमा छन्, छोराछोरी पढाउने अभियानमा छन्। त्यो त नराम्रो त होइन, राम्रो कुरो हो। त यो राम्रो भइदिए, सबैले राम्रो भइदिए राम्रो हुन्छ भन्ने मेरो चाहिँ मनुष्य मेरो पनि यसप्रति चाहिँ चिन्ता छ। यसले गर्दाखेरि तपाईँहरूमा सबैमा आशीर्वाद लागेर तपाईँहरू शुभकामना, मेरो आशीर्वाद लागोस्, तपाईँहरूको आयु बढोस् भन्ने कामना म गर्न चाहन्छु। आज माङसँग यो प्रार्थना गरेको छु। पहिलाभन्दा अलिक पृथक छ आजको, पहिलाभन्दा धेरै पृथक छ, धेरै अलग छ। अलि हामी अलिक अति राख्यौँ। हामी मान्छे बच्नुपर्छ, हाम्रो सिद्धान्त। मान्छे मूर्खले त मान्छे काट्नु मात्रै जान्दा, चेतना छैन त काट्नु हुँदैन भने चेतना बस्नुपर्छ। मान्छेले शान्तिको चेतना बस्नुपर्छ। राजा देवता राजाहरूमा पनि शान्तिको चेतना बस्नुपर्छ। म यो खाले हतियार बनाएँ त म चक्रवर्ती हुन्छु भन्नेमा छ अहिले। यो खालको हतियार बनाऊ त तमासा देखाए त म चक्रवर्ती हुनु पर्यो भने त्यो हुँदैन। यो पृथ्वी भनेको अघि भने मिनिमम मिन्दामाको जिम्मामा छ यो पृथ्वी। त पृथ्वीले बनाउन सक्दैन, नभए त पृथ्वी बनाएर अर्को ठाउँ सार्दा भइगयो। ए 2-4 करोड त भइसक्यो नेपालीहरू, पृथ्वी एउटा बनाएर अर्कोमा सार्ने दिँदैछ, त्यो सक्नु पर्यो नि, त सक्दैन। यो माङले दिएको पृथ्वीलाई जोगाउनु पर्छ, मेरो भनाइ चाहिँ त्यो हो। र त्यो कुराहरू धेरै सुन्नुभयो र भविष्यवाणी छिटपुट तपाईँहरूले सुन्नुभयो, मैले सुनाएँ। अब धेरै जस्तो पुगिसकेको छ, आधी बाँकी छ, पुग्छ। अब आज थाइथप अलिक भएको छ र अलिक थाइथप हुन्छ त्यो, र त्यसको लागि पनि प्रकाशन हुन्छ। अब छिटो गर्नेमा छौँ। र तपाईँ हामीले साह्रो छ क्या, परी आइलाग्यो भने साह्रो हुन्छ, नपरिन्जेल त हुँदैन, परी आइलाग्यो भने निकै साह्रो हुन्छ। किनभने आत्मामा मन नराम्रो रूपले बस्नु भएन। मान्छेको आत्मामा हाम्रो भनाइ चाहिँ नराम्रो रूपले बस्नु भएन, घमण्ड क्रोध नराम्रो रूपले बस्नु नराम्रै हुन्छ। राम्रो रूपले बसिदियो भने सबै शान्ति। जस्तो घर परिवारमा भात बाँड्दाखेरि, उदाहरण है, भात बाँड्दाखेरि सधैँ बाँड्नेले दियो भने केटाकेटी खुसी हुन्छ, रुन्दैन। त्यो नबाँड्नेले बाँड्यो भने चाहिँ रुन्छ क्या, केटाकेटी बाँच्छन् है, त्यस्तो स्वभाव छ नि। त्यस्तै हामी त्यो ढुक्क खाएर हिँडिहाल्छ। सधैँ बाँड्नेले दियो भने, सबै नबाँड्ने दियो भने बाँच्छन् क्या। अब हामी त्यस्तो होइन, हामी चेतनशील मान्छे हो। अब ज्ञान सबैको निम्ति मैले बाँडिदिएको छु, त्यो सबैले पस्काउने खाने हो। अब हामीले तपाईँहरू आउँदा जाँदा जलपानको व्यवस्था गरिरहेको छौँ, हाम्रै पैसा हो। तपाईँहरू आउनुभयो, गाडीमा आउनुभयो, खर्च गरेर आउनुभयो, अमेरिकाबाट आइपुग्नु त निकै लाग्छ पैसा, त्यत्रो त्यत्रो खर्च गरेर तपाईँहरू आइपुग्नु भएको छ, त्यो हाम्रै पैसा हो। त्यो तपाईँहरूले धर्मको कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो, तपाईँले सम्झिनु भएको छ। तपाईँले सपना विपना माङलाई ईश्वरलाई जप्नुपर्छ। सपना विपना जप्यो भने नजिक छ, माङको केही आशीर्वाद रहन्छ र बाँच्छौँ। यही कुरा नै म भन्दै आज यो समय तपाईँहरूको लामो लिन्न। तपाईँहरूको गाडी बस रिजर्भ गरेर आउनुभएको छ, माङको आज दया भयो। यो लाइनमा ठुलो पानी आउने जलवायु विज्ञानले बताएको छ। यहाँ खोलो पहिरा ठुलो जाने, यो छट्टै इलामको इन्डियाको सिमानादेखि लिएर मवादेखि लिएर पर परसम्म चाहिँ ठुलो पानी आउने जलवायु विज्ञानले भनेको छ। तर हिजो आजै आउनुपर्ने पानी माङको कृपा, हाम्रो तपस्याले अहिले त घाम लाग्यो नि, मजाले बसेका छौँ नि अहिले, होइन? यसले गर्दाखेरि ईश्वर छ क्या, माङ छ, सम्झ्यौँ भने पुग्छ। यो फिक्स भइसकेको छ। यसले गर्दाखेरि बसेको छ। अब त्यो अघि बिहानसम्म झरी आइराखेको छ, हिजो आइराखेको थियो है। यसले गर्दाखेरि आउने आगन्तुक भक्तजनलाई अप्ठ्यारो हुन्छ कि भन्ने मैले पनि लाग्यो। तर मैले माग्ने सम्झेँ, तपाईँले बताउनु मलाई लगाएको, मान्छे त बोलाएको छु, घाम पानी चाहिँ मिलाउनु पर्यो। अब यहाँ ज्यादा पानी भयो भने नपाउने ठाउँमा लगेर पार्नु पर्यो, यहाँ चाहिँ घाम लागिदिनु पर्यो। बिहानै उठेर नुहाएर मैले बोलिदिएपछि अलि शान्ति भयो। तपाईँले घर पुगिन्जेल आरामै हुन्छ। यही कुरा भन्दै अब तपाईँहरूले धेरै कुराहरू, अब हाम्रो शब्दहरू नि, हाम्रो जति शब्दहरू निस्किन्छ, यो तिनवटा शब्द हामीले गर्छौँ नि। यो पृथ्वीको आवाज एउटा, चन्द्रमाको आवाज एउटा, सूर्यको आवाज एउटा। आवाज क्या, यो पृथ्वी गुडिराखेको छ, यसको पनि आवाज हुन्छ। चन्द्रमा गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। ऊ सूर्य गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। त्यो शब्दबाट हामीले माङले पुकार्यौँ भने सुन्छ क्या। त्यो चाहिँ माङको लाइनको, ईश्वरी लाइनको त्यो टेलिफोन हो, मोबाइल हो, त्यो माङको कानमा पुग्छ है। यो पनि तपाईँले थाहा दिनु नि, यो पनि तपाईँले बुझ्नु आवश्यकता छ। तिनवटा शब्दमा तिनवटा मन्त्र छ, त्यो जपेर शब्द दिइसकेपछि त्यो माङको कानमा पुगिहाल्छ। यसले गर्दाखेरि तपाईँले नबिर्सिनु। तपाईँले भूकम्प जाँदा पनि शब्द दिनु, पहिरो जाँदा पनि शब्द दिनु, ठुलो हावा आयो भने शब्द दिनु, त्यो माङको कानमा पुग्छ र आफै शान्ति भएर जान्छ। चट्याङ साह्रै पऱ्यो भने शब्द दिनु, चट्याङ पर्छ नि, साह्रै ठुलो चट्याङ पाउँछ अहिले। साथै चट्याङको समस्या पनि छ, अहिले चट्याङ धेरै आउँछ, धेरै पर्छ, घर आउँछ, बिजुली आउँछ, के के आइदिन्छ, बिजोग विनाश गर्छ। त्यसलाई पनि हाम्रो मन्दमले शब्द दिनुपर्छ, त्यो माङको कानमा पुग्छ, त्यो शान्ति हुन्छ। यो सुमान छ, गुन्द्रुके नाम लगाएको छ, उसको आमाले भन्थ्यो शब्द दिएपछि अबै शान्ति हुँदो रहेछ भन्दै थियो। शब्द दिनुपर्छ क्या, चुरुक्कै उठेर शब्द माङले सम्झेपछि मिनिमा मिन्दामा सत्य मन्त्य मिच्छौँ, शान्ति होस् है भनेर शान्ति हुन्छ।
ठुलो पानी आयो भने घाम माग्नुपर्छ अनि पानी शान्ति हुन्छ। साह्रै साह्रै घाम लाग्यो भने पानी माग्नुपर्छ, त्यस्तो छ क्या। यसले गर्दाखेरि यो कुरा पनि हामीले परीक्षण गर्नुपर्छ, टेस्ट गर्ने परीक्षण गर्ने मौका हुन्छ। मैले अब आज घाम मागे लाग्यो त, हामी बसिराखेका छौँ त, नभए त पानी आयो भने गजाङगुजुङ उठेर भाग्ने हो हामी, होइन? त्यस कारणले यो यथार्थ छ, सत्य कुरा छ है। म यति भने मलाई खुसी लाग्यो। आज त तपाईँहरू समयमै ठाउँमा पुग्नुहुन्छ र यति भन्दै आज तपाईँहरू जति पनि स्वदेश विदेशमा पाल्नु भएको छ, भटनका भक्तजनहरू त यस्तो दिनको आइपुगेको थियो र सबै युट्युबबाट, फेसबुकबाट, कुनै च्यानलहरूबाट तपाईँले हेरिरहनु भएको हुनाले सबै देशमा शान्ति होस्, यो विश्व त पनि अलिक शान्ति होस् भन्ने मैले इच्छा राखेको छु। यो बिरकाल हुन्छ, बिजोग हुन्छ, यत्रो टोकाले विश्व नै भौकिलाले बनाएको छ, त्यस्तो दिमागले। त्यसले गर्दाखेरि त्यस्तो नपड्कोस्, त्यो पड्काउने मान्छेको दिमागमा राम्रै संसार त बचाउनु पर्छ, संसार बाँच्यो भने म राष्ट्रपति हुन पाउँछु त भन्ने भावना राखोस् र शान्ति होस् भन्ने कामना गर्नु म चाहेँ। र हाम्रो आद्राजीभरमा पनि झगडा छ, मामला छ, झगडा कहिले छोडेको छैन, यो पनि शान्ति होस्, सबै नेपालीहरू एकै ठाउँमा अटेर जाउँ भन्ने ज्ञान चाहिँ आओस् सबैको। यही कुरा म कामना गर्नु चाहेँ। र भक्तजनहरू आफ्नो घर घर आफ्नो डेरा ढोरामा अझै बसे पनि माङलाई नबिर्साउनु, यही कुरा म तपाईँहरूलाई अनुरोध गर्दै र तपाईँहरूलाई पूर्ण आशीर्वाद दिँदै आज बिदा लिन चाहेँ। यति नै बोल्ने। असेवारो तियाहा तिया, जय किराँत, जय जय किराँत, तियाहा तिया।